अहिले पनि उनलाई कुर्चीभन्दा भुइँकै प्यारो छ। उनी अहिले पनि शुक्रबारलाई सुधारबार भनिरहेछन्।
अनि मिलेर काम किन गर्नु नआउने भन्दा म चाहिँ ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले? प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि? माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन? आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोक्ने हो, देशका लागि पसिना बगाउन हामीले कति जिब्रो मात्रै चलेर। अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ।
अथवा तपाईँ जनतासँग जाँदाखेरि के लिएर जानुहुन्छ?
मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरिनौँ भन्ने कुरा।
होइन, तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो, जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो।
हो।
जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम
हो, त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त यहाँ। हामी चाहिँ गफ गरेर खाने भयौँ कि, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दा होइन श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ यसको गर्छ।
मेयर पद त्याग्ने अब मेयर पद
त्यो त अब त प्रक्रियामा गइहाल्छ नि हजुर।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ र
तपाईँलाई मेरो नामै थाहा रहेन
धरान उपमहानगर।
होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन? ए हो, ल शुभकामना गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहन्छौँ। त्यो चिज हो।
मेयर साहब, एक्लै एक्लै लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो। के अनि पो सक्नुहुन्छ?
एक ठाउँमा आउने, कहिले आउने भन्ने बारेमा छलफल गर्छौँ होइन।
खै त अब चुनाव आइसक्यो,
त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै।
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ।
मेयर साहब।
काफी छौँ, थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है।
कति सिट ल्याउनुहुन्छ मेयर साहब?
फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र त्यही क्लिप देखाएर।
175, 165मा प्रत्यक्ष निर्वाचन हुन्छ,
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ।
138 ल्याउन सक्नुहुन्छ मेयर साहब?
अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नुहोस्।
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले।
तर संसदीय
धरान उपमहानगरलाई 5 वर्षको लागि धरानका लागि आएको भन्दै हुनुहुन्थ्यो, बिचमै छोड्दै हुनुहुन्छ।
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
दल दर्ता गर्नुभएको छ, उम्मेदवार
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन?
पर्छ, तर तपाईँ ठाउँको निश्चित जनप्रतिनिधि भएर आउनु भएको छ नि त।
अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्ने हो, झन् स्ट्रङली।
मेयर साहब, तर संसदीय मेयर साहब, संसदीय अभ्यास त
ल अब छोटो गरौँ है हजुर।
होइन, गणित छैन तपाईँसँग, गणित छैन, संसद त गणितमा चल्छ नि।
हजुर, गणित
हजुर, सङ्ख्या त हुनु पर्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त?
हजुर,
मैले
138 सिट त ल्याउनु पर्यो,
सबै जित्छौँ भन्दा हुन्छ त?
138 सिट त ल्याउनु
होइन, सबै जितौँ त, सबै जित्ने, हैट खेलिसकेपछि सबै जित्ने
तपाईँ हामीले जित्ने हो,
सबै।
है।
भोट दिनु पर्यो नि हजुर तपाईँ हामीले। अनि।
त्यस्तो छ ल।
धन्यवाद। अरू के?
तपाईँले एउटा प्रश्न, एउटा मात्र प्रश्न, जस्तो तपाईँले गठन गर्नुभएको अहिले कमिटी जुन बनाएको छ होइन, पछि थपेला बल्ला त अर्को कुरा हो, त्यो धेरै चाहिँ जनजाति छ भनेर तपाईँलाई एउटा आरोप पनि छ कि भनेर, धेरै तपाईँले अहिले गठन भएको कमिटीमा जनजाति मात्रै धेरै भयो भन्ने खालको आरोप
अब हजुर, अब लास्ट गरौँ है। हो हो गर्छौँ हामी। हजुर, हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म।
धेरै चाहिँ तपाईँ जनजाति
जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरू भन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, धेरै नगरौँ पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औं दल भयो आज।
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो।
र हजुरले नि पार्टी खोल्नुभयो मेयर साहब, हजुरले नि
यस्ता होइन, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँको पनि 205औं दल भयो के?
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गर्नु नआउने भन्दा म चाहिँ ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि? माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस्, श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोक्ने हो, देशका लागि पसिना बगाउँ न हामीले, कति जिब्रो मात्रै चलेर है त। ल धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
हेर्नुहोस् होइन, आफै सुधार केन्द्रमा जानुपर्ने खालको त्यो चिज खाँदैनन् क्या उनी, कमसेकम अरूलाई सुधार्न लागिरहेछन्। शुक्रबारलाई शनिबारलाई श्रमबार भनिरहेछन्। मान्छेलाई चाहिँ तपाईँको चाहिँ देशको माया हुँदैन भनेर उनले चाहिँ एउटा जे होस् एउटा स्लोगन दिएका छन् र सबैले उनलाई पछ्याएका छन्। हर्क साम्पाङले कमसेकम एउटा राजनीति लाइन लिए। र मैले त्यति बेला पनि के भनेको थिएँ भन्दा हर्क साम्पाङ भुइँ मान्छे, उनलाई भुइँको पीडा थाहा छ। गरिबको चमेली बोल्दिन कोही छैन भने उनलाई हामीले सकाएको र भन्नुहोस् त, बालेन शाहलाई न हामीले सकाएको न मिडियाले सकाएको, उनलाई त हामीले पनि साथ दिएको, मिडियाले पनि साथ दिएको, फ्रन्ट पेजमा कभरमा चाहिँ तपाईँको जुनको समाचार बन्थ्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह उहाँले स्ट्याटस मार्फत धेरै कुराहरू अभिव्यक्त गर्नुहुन्छ। कतिपय स्ट्याटस उहाँका विवादमा आउँछन्, डिलिट पनि गर्नुहुन्छ। पछिल्लो पटक उहाँले लेख्नुभएको स्ट्याटस मध्यरात लेखिएको त्यो स्ट्याटस भलै डिलिट भयो, तर त्यसमा प्रयोग गरिएका शब्दावली र बालेन शाहकै हो त भनेर आम सर्वसाधारणले जिब्रो टोक्दै स्ट्याटस पढिरहेका छन्। बालेन शाहको यो स्ट्याटस शैली यद्यपि यसलाई लिएर अनेकन टिका टिप्पणी भइरहेको छ, के हो यो?
बालेन शाहको स्ट्याटस यो जुन ढङ्गले आयो, उनको स्ट्याटस त हिजोका दिनमा पनि आइ नै रहन्थ्यो। अझै आम जनताले त शुक्रबारको राति र शनिबारको राति चाहिँ बालेन शाहको स्ट्याटस आउँछ आउँछ, शुक्रबार र शनिबार चाहिँ त्यो अपेक्षा गर्थे के।
ए शुक्र र शनि।
अनि कहिले कहिले शुक्रबार र शनिबार चाहिँ खाली भयो भने, स्ट्याटस आएन भने होइन, त्यो पत्र पत्रिकाका समाचार लेख्नेहरूले पनि मध्यरातमा 12 बजीसम्म कुरेर बस्दा रहेछन्, स्ट्याटस आउने बित्तिकै समाचार बनाइहाल्ने होइन। अब अरूले पनि, उनका समर्थक शुभचिन्तकले पनि त्यो कमेन्ट गर्न, लाइक गर्न, सेयर गर्न होला, शुक्रबार र शनिबार चाहिँ प्राय चाहिँ मध्यरातसम्म कुरेर बस्ने चाहिँ यो प्रचलनै जस्तो थियो। अब के अगाडिका शुक्रबारहरू पनि बालेनको निमित्त यस्तै भयो कि उनले सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखे। स्ट्याटस लेखेको केही समय पछाडि उनले डिलिट गर्नु पर्यो। हेर्नुहोस्, र शुक्रबार र शनिबार मात्रै स्ट्याटस लेखिसके पछाडि उनका आलोचकहरूले के भन्थे भन्दा उनी शुक्रबार र शनिबार चाहिँ के चाहिँ मादक पदार्थ सेवन गरेर अथवा अरू चाहिँ तपाईँको चाहिँ धुवाँ तानेर होइन चाहिँ तपाईँको मापसे गापसे गरेर चाहिँ स्ट्याटस लेख्छन् भनेर उनका आलोचकहरूले भन्ने गर्थे, त्यहाँ कमेन्ट लेख्ने गर्थे। अब हिजोको त्यो समय कस्तो पर्यो भने कि अब एकजना महिला पत्रकार होइन त्यही रेस्टुरेन्टमा आफ्नो परिवारसहित चाहिँ खान गएको र उनले आफ्नै आँखाले देखेको कुरा स्ट्याटसमा लेख्नु भएको छ र बालेन शाह बारम्बार हुस्की थपिरहेका थिए अरे होइन र मजाले खाइरहेका थिए भनेर उनले लेख्नु भएको छ। र उनले त्यहाँ लेख्नु मात्रै भएको छैन, फेरि दोस्रो स्ट्याटसमा उनलाई केही गाली पनि आउन थालिसके पछाडि उनले आफ्नो गाडी, आफ्नो बच्चा, त्यो रेस्टुरेन्टको फोटो सबै पनि राख्नु भएको छ। हेर्नुहोस्, र उनले त्यहाँ अर्को कुरा पनि के खोल्नु भएको छ भन्दा उनी चाहिँ 4-5 जना थिए र एकजना चाहिँ हिरोइनको श्रीमान पनि थिए भनेर उनले अर्को खुलासा गर्नुभएको छ। हेर्नुहोस्, अब हिरोइनको श्रीमान भनिसकेपछि अब त्यो झन्डा ओढेर सिंहदरबार चाहिँ तपाईँको चाहिँ संसद भवन जलाउन जानेहरू होलान् होइन, को को हुन् तिनीहरू, हेर्नुहोस् त्यो अनुसन्धानको विषय होला। तर यो पटकको स्ट्याटसले चाहिँ यो आन्तरिक मात्रै होइन के, बाह्य भू राजनीतिमा पनि त्यसले चाहिँ एउटा असर गर्ने किसिमको बालेन शाहको यो उत्तेजक अश्लील, हेर्नुहोस् एउटा त नेपालीले त्यो प्रयोग गर्न सक्दैन, त्यो अश्लील भयो, उत्तेजक भयो र त्यो गाली गलौजको भाषा प्रयोग गरेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा पाँचवटा दललाई र भारत, चीन र अमेरिकालाई उनले चाहिँ त्यो गाली बेइज्जतीको भाषा हेर्नुहोस् प्रयोग गरेर चाहिँ स्ट्याटस लेखे
हजुर। यी सबैलाई फेरि एउटै ठाउँमा हालेर you guys all combined can do nothing.
हो। र तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ। हेर्नुहोस् है, ती सबैलाई दोषारोपण गरिसके पछाडि तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ भन्ने ढङ्गले उनले स्ट्याटस लेखे। अब यो स्ट्याटस लेखिसके पछाडि स्ट्याटसका विषयमा धेरै टीका टिप्पणीहरू भए र बालेन शाहकै समर्थक शुभचिन्तकहरूले पनि जिब्रो टोक्ने परिस्थिति भयो। हेर्नुहोस्, उनीहरूले पनि अब के गर्ने होइन, what next भन्ने ठाउँमा चाहिँ उनीहरू पनि पुगे। किन भन्दा अहिले चर्चाको विषय चाहिँ के छ भन्दा उनले त्यो हदसम्म गिरेर हो नि यो त, त्यो हदसम्म गिरेर कसरी स्ट्याटस लेख्ने हिम्मत राखे, कहिले सिंहदरबार जलाउँछु भन्ने अनि जलाएरै छाड्ने, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ अहिले फेरि सबै दलहरूलाई लक्षित गरेर स्ट्याटस लेख्ने, यो त हाम्रो आन्तरिक कुरा थियो दलहरूको कुराको सन्दर्भमा त होइन। त्यहाँ पनि दललाई लक्षित गरिसके पछाडि दलका नेता कार्यकर्ताहरूको मान मर्दन त भएकै छ। हेर्नुहोस्, अब दलका नेता कार्यकर्ताहरू त्यहाँ पनि महिला छन् होइन, युवतीहरू छन्, उनीहरू त्यो शब्द जुन प्रयोग गरिएको छ त्यसको शब्दको विरुद्धमा त मानहानिको मुद्दामा जानै पर्छ। हेर्नुहोस्, मानहानिको मुद्दामा जानै पर्छ, बालेन शाह विरुद्ध मानहानिको मुद्दामा जानै पर्छ।
बालेन विरुद्ध।
हेर्नुहोस्, र उनलाई कानुन बमोजिमको सजाय हुनपर्छ। किन भन्दा जे पाए त्यो लेख्ने चाहिँ उनलाई छुट छैन। किन भन्दा हामीले धेरै छुट दियौँ नि उहाँलाई होइन, हामीले बोकेको होइन र उनले गरेको काममा हामीले गरेको भनिदिएका छैनौँ र। फुटपाथ विस्तार गरे हामीले गरेको छ भन्दै के हो? हेर्नुहोस्, फल्चा बनाए गरेका छन् भनेकै हो, सांस्कृतिक धरोहरको संरक्षण गरेका छन्, ढुङ्गेधारा उत्खनन गरे गरेको कामलाई गरेकै भनिदिएको हो नि। न्यु रोडलाई सफा चिटिक्क न्युयोर्क जस्तो बनाए हामीले भनेकै हो नि। तर उनी पुल पुल लिएर हेर्नुहोस्, मैले जे गर्दा पनि हुन्छ, म नै श्री 3 हो, म नै श्री 5 हो होइन, म बाहेक अरू को छ र भन्ने ढङ्गले म सबै कुरामा ठिक, अरू सबै चाहिँ तपाईँको चाहिँ सबै कुरामा बेठिक भन्ने ढङ्गमा उनी गए, उनी चाहिँ पुल पुल्लिए। अब पुल पुल्लिसके पछाडि त सजाय त भोग्नुपर्छ। हेर्नुहोस्, अब तपाईँलाई गाईले लात्तो हान्यो भनेर चाहिँ गोरुलाई पिटेर हुन्छ र भने क्या? हेर्नुहोस्, लात्तो जसले हान्यो हो त्यसैलाई सजाय दिने हो नि। त्यस कारणले गर्दाखेरि यहाँ जसले गल्ती गर्छ उसैलाई सजाय दिने हो। यो स्ट्याटस लेखे बापत साइबर क्राइम लगायतका मुद्दाहरू आकर्षित हुन्छ, मानहानिको मुद्दा आकर्षित हुन्छ। त्यो मानहानिको मुद्दामा बालेन शाहलाई कडा ड्याप पार्नुपर्छ, यसमा उनलाई छुट दिन हुँदैन। नम्बर 1। नम्बर 2, उनको त्यो स्ट्याटसले आन्तरिक रूपमा त चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ यो हाम्रो आन्तरिक समस्या हुन्थ्यो, त्यो कानुनी प्रक्रियाबाट सल्टिन्थ्यो होला होइन। तर बाह्य रूपमा अब छिमेकी राष्ट्रलाई पनि उनले गाली गरे, भारतलाई गाली गरे, चिनलाई गाली गरे, अमेरिकालाई गाली गरे। हेर्नुहोस्, अब हुन त कुनै पनि देशको दूतावासबाट विज्ञप्ति आएन, उनीहरूले पनि चाहिँ तपाईँको चाहिँ त्यसलाई गम्भीर रूपमा नलिएको हो कि के हो होइन भने त एउटा महानगरपालिकाको मेयरले होइन
होइन, अब पर्सनल सामाजिक सञ्जालमा डिलिट गरिसकेका विषयलाई लिएर टिका टिप्पणी गर्न जरुरी हो र भने?
होइन तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यसो हो भने तपाईँलाई कसैले सार्वजनिक ठाउँमा गाली बेइज्जती गर्यो, अनि त्यस पछाडि मैले त्यो गल्ती भयो मेरो त्यो भनेर माफी मागौँ भनेर चाहिँ तपाईँको त गल्ती बेइज्जती त भइसक्यो त,
माफी मागे त माफी देला नदेला त्यो सम्बन्धित पक्ष।
त्यो पनि नगरिकन
पर्सनल सामाजिक सञ्जालमा लेख्यो, त्यस पछाडि त्यसलाई डिलिट गर्यो, त्यो लेख्ने व्यक्तिले दायित्व वहन गर्ने कि यसलाई टिका टिप्पणीको विषय बनाइदिने?
यो त टिका टिप्पणीको विषय बन्नै पर्छ। किन भन्दा मैले यो किन भनिरहेको छु भन्दा बालेन शाह भनेको सार्वजनिक व्यक्ति हो, काठमाडौँ महानगरपालिकाको मेयर हो, उनले गरेका हरेक क्रियाकलाप समाचार बन्छ, उनले गरेका हरेक क्रियाकलाप आम नागरिकले हेरिरहेको हुन्छ। अहिले तपाईँ कुरा गर्नुहुन्छ कि उनले डिलिट गरेको विषय अब टिका टिप्पणीको विषय हुन्छ र भनिरहँदाखेरि भोलि यही कुरा अरूले दोहोऱ्यायो भने हेर्नुहोस्, यहाँ चिन्ता बुढी मोरी भन्ने होइन क्या, काल पल्किन्छ यहाँ, अरूले पनि यही गर्छ, यही बाटो सिक्छ। हेर्नुहोस्, हिजो यी पुराना नेताहरूले गरेका क्रियाकलापको कारणले गर्दाखेरि, तिमीहरूको कारणले गर्दाखेरि अबका बाबु नानीले के सिक्ने भनेर स्ट्याटस लेख्ने बालेन शाह होइन।
हो।
अनि हिजोको तिम्रो त स्ट्याटसको कारणले गर्दाखेरि तिम्रो फलोवर छ नि जो बाबु नानीहरू, उनले के सिक्ने क्या बालेन्द्र शाहजी, के सिक्ने? हेर्नुहोस्, बालेन शाहको त फ्यान फलोइङ त हिजोको दिनमा त Gen Z, Gen X, Gen Y, Gen Alpha समेत थियो नि त। हेर्नुहोस्, स्कुलमा पढ्ने साना सानाका फुच्चे बालबच्चाहरूले समेत बालेन शाहलाई चाहिँ तपाईँको उनको गरेको काम कारबाही मन पराएको होइन। त्यस कारणले गर्दाखेरि अनि तपाईँको स्ट्याटसबाट चाहिँ जनताले के सिक्ने एउटा। दोस्रो, त्यो अन्तर्राष्ट्रिय हिसाबले पनि उहाँले जो चाहिँ प्रहार गर्नुभएको छ त्यसले भू राजनीतिमा असर गर्छ कि गर्दैन? उनीहरू चुप लाएर बस्छन् त यो विषयलाई लिएर, कि उनीहरूले यो विषयलाई चाहिँ यो सिरियस इस्यु होइन होइन बोल्यो सक्यो मात्रै भन्छन् त भने क्या। यो कुराले त बिन्न त बिल्ला नि। अर्को पक्ष हेर्नुहोस्, अर्को पक्ष उनको त स्ट्याटसमा नस्लीय चिन्तन पनि देखा पर्यो क्या। त्यो नस्लीय चिन्तन कहाँ देखा पर्यो भन्दा उनले काङ्ग्रेसलाई गाली गरे, माओवादीलाई गाली गरे होइन, त्यो तपाईँको चाहिँ एमालेलाई गाली गरे। रासोपा अस्ति भर्खर चाहिँ आएको दल जसले सरकारको नेतृत्व आजसम्म गर्न पाएको छैन उनलाई पनि गाली गरे। राप्रपासम्म त उनीहरूले सरकार नेतृत्व गरेका थिए, देश बिगार्न काङ्ग्रेस एमाले माओवादी राप्रपाको हात थियो, रासोपालाई उनले किन गाली गरे? अनि देश बिगार्न त एमाले काङ्ग्रेस माओवादीको जति ठुलो हात छ, मधेसवादी दलको पनि त्यति ठुलो हात छ नि, तर उनले त्यहाँ मधेसवादी दललाई छोएनन्। हेर्नुहोस्, त्यहाँ मधेसवादी दल भनेर उनले त्यहाँ किन छोएनन्? मधेसवादी दल पनि त रासोपा सँगसँगै जन्मेको दल पनि थियो, सीके राउतको दल थियो होइन, नागरिक उन्मुक्ति पार्टी थियो। अनि मधेसलाई आजको ठाउँमा यो जर्जर अवस्थामा पुर्याएको त राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुरहरू, शरद सिंह भण्डारीहरूले थियो। हेर्नुहोस्, उनीहरूले कुनै पनि सरकार बन्दाखेरि मन्त्रीबाट यिनीहरू छुटेर कहिले कहिले पनि छुटेका छैनन्। 21 पटक मन्त्री हुने रेकर्ड पनि मधेसवादी दलबाटै उनीहरूले दर्ज गराएका छन् भने अनि उनले मधेसवादी दललाई चाहिँ यो किताबमा राखेनन्। हेर्नुहोस् है, अरू अरू दललाई मात्रै यो किताबमा राखे भनेको यहाँ पनि उनको त्यो नस्लीय चिन्तन देखिन्छ। मैले यो तपाईँलाई किन जोडिरहेको छु भने हेर्दै जानुहोला, जुन शक्तिले यो देशमा धर्मको नाममा तपाईँ हामीलाई विभाजित गर्न थाल्यो अलि पहिला, जुन शक्तिले जेनजी प्रदर्शनमा उमेरको आधारमा तपाईँ हाम्रो घरै फुटाउन खोज्यो, हेर्नुहोस्, जेन अल्फा भनेको छ एउटा उमेर समूह, जेन जेड भनेको छ अर्को उमेर समूह, जेन वाइ भनेको छ अर्को उमेर समूह, जेन एक्स भनेको छ अर्को उमेर समूह, तपाईँको घरभित्रै बोलचाल बन्द गरिदियो, ती फाटो ल्याइदियो। त्यही शक्तिले केही समयभित्रै हेर्दै जानु होला, हेर्नुहोस्, केही समयभित्रै त्यही शक्तिले फेरि जातको आधारमा मुलुकलाई विभाजन गर्न खोज्दैछ, गृहयुद्धमा लान खोज्दैछ। तपाईँलाई लाग्छ त्यो पाथिभराको आन्दोलनमा राजेन्द्र महतो मुकुलुङ मुकुलुङ भन्दै पाथिभरा त्यसै उक्ले?
त्यत्तिकै उले होलान् उनी यो बुढेसकालमा होइन। उनले यो देशबाट दोहन गर्न बाँकी के छ भन्नुहोस् त? उप प्रधानमन्त्री समेत भए 14 दिन त। हेर्नुहोस्, अङ्कीकृत नागरिक भएको कारणले गर्दाखेरि प्रधानमन्त्री हुन नपायो, नत्र प्रधानमन्त्री पनि हुन्थे उनी। हेर्नुहोस्, अनि उनलाई पाथिभराको मायाले हो उनी मुकुलुङ मुकुलुङ भन्दै गएको। उनलाई माया त जनकपुर जानकी मन्दिरको हुनपर्ने हो नि। जानकी मन्दिरको हालत के छ, जानकी मन्दिरको भेटी कहाँ पुग्छ, उनलाई त्यहाँ माया छैन। तर उनी पहाड चढ्यो नि मुकुलुङ मुकुलुङ भन्दै भन्दै, त्यो के हो भित्री अर्थ? त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। त्यस कारण यो तिनवटा फ्याक्टरसँग जोडेर मैले अहिले बालेन शाहको स्ट्याटस हेर्छु कि उनले मधेसवादी दललाई यहाँ छोएनन् र अब उनी त्यो गृहयुद्ध अथवा चाहिँ तपाईँको चाहिँ भिडन्त जे भन्नुहोस् त्यो जातको आधारमा चाहिँ गराउनको निमित्त त्यही शक्ति, जुन शक्तिले धर्मको आधारमा तपाईँ हामीलाई विभाजित गर्यो, तपाईँ हामीलाई चाहिँ जुदायो। हेर्नुहोस्, हिन्दू र मुस्लिम भनेर चाहिँ तपाईँको चाहिँ कुटाकुट मारामारको स्थिति भयो। त्यही शक्ति हिडन फ्याक्टर रूपमा थियो, जेनजी आन्दोलन हाइज्याक गर्यो। त्यही शक्ति हिडन फ्याक्टर रूपमा थियो, जेनजी आन्दोलन हाइज्याक गर्यो। हेर्नुहोस्, त्यही शक्तिले अब जातको आधारमा नेपाललाई फेरि द्वन्द्वमा गृहयुद्धमा फसाउँदैछ। त्यस कारणले गर्दाखेरि अब यो कुरा हामीले कहाँ त्यतिकै स्ट्याटस लेखे डिलिट गरे भनेर चाहिँ उनलाई छुट दिन सकिन्छ? कति छुट दिने भन्नुहोस् त? एउटा व्यक्तिलाई कति पटक छुट दिने हामीले? सिंहदरबार जलाउँछु भने छुट दियौँ, जेनजीको प्रदर्शनमा नेताहरूलाई जे होस् ल कारबाही गरौँ, कुरा एउटा कुरा छ, अनुसन्धान गरौँ, कारबाही गरौँ, जेलमै कोचौँ क्या। हेर्नुहोस्, तर ततमम गरेर स्ट्याटस लेख्छन्। हेर्नुहोस्, एउटा महानगरपालिकाको मेयर हो होइन, उमेरकै हिसाबले पनि चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिकको उमेरको नेताहरूलाई ततमम हिसाबले लेख्छन् स्ट्याटस पनि। हेर्नुहोस्, तेरो चाहिँ छोराछोरी भए पो माया लाग्छ त्यस्तो टाइपले लेख्छन् होइन। मान्छेलाई त्यो त पिन त पर्छ नि होइन। चाहिँ तपाईँको चाहिँ आन्दोलनमा दुर्घटना भन्ने कुरा त्यो योजनाबद्ध त हुँदैन नि। होला त्यो सरकारको गल्ती थियो होला त्यति बेला, त्यो गल्ती नै थियो, उसले गर्न हुन्थेन। तर त्यो किसिमको त्यो उत्तेजक होइन अभिव्यक्ति दिने। अनि अब अहिले पनि हामीले चाहिँ उनलाई छुट दियौँ भने उनले चाहिँ फेरि उनी चाहिँ तपाईँको चाहिँ अर्को शनिबार अथवा अर्को शुक्रबार कहाँ जान्छन् होइन, फेरि चाहिँ 4-5 जना भेला गर्छन्, अनि फेरि चाहिँ तपाईँको चाहिँ मापसे गापसे के के गर्छन्, मान्छेले मापसे गापसेको कुरा गरेका छन्, के के खाए हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अनि त्यो विषयमा अनि उनलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्दैन। अनि सधैँ 10 बजे कार्यालय पुग्ने, आज 12 बजीसम्म कार्यालय पुगेको छैन भनेर अहिले न्युज आइरहेछ। हेर्नुहोस्, देश संसारले न्युज लेखिरहेछ 12 बजीसम्म आज उनी पुगेनन् भनेर। अनि रातभरि चाहिँ तपाईँको चाहिँ अरूलाई गाली गर्ने स्ट्याटस लेख्ने, अनि दिनभरि सुतेर बस्दिने। अनि त्यो पनि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँ हामीले फ्युचरको ड्रिम प्राइम मिनिस्टर सोचेको व्यक्ति, हेर्नुहोस्, म आफैले पनि हेर्नुहोस् त, अहिले मलाई चाहिँ आफैले आफूलाई लोपार्न मन लागेको, हेर्नुहोस् कि म आफैले पनि फ्युचर ड्रिम प्राइम मिनिस्टरको चाहिँ तपाईँको चाहिँ कतिपल्ट वकालत गरेँ होला बालन शाहलाई, तर आज हेर्नुहोस् त उनको गतिविधि। अनि अझै अर्को चाहिँ एकदम सेन्सिटिभ कुरा अर्को के छ भन्दा, उनी प्रायः सधैँ आफै गाडी ड्राइभ गर्छन् बिदाको दिन। तपाईँ हामीले देखेका छौँ उनी मुस्ताङ गए आफै गाडी ड्राइभ गरेर गएका छन्। हेर्नुहोस्, पोखरा गए आफै गाडी ड्राइभ गरेर गएका छन्, चितवन जाँदा चितलाङ जाँदाखेरि आफै गाडी ड्राइभ गरेर गएका छन्, भिडियोहरू आएको छ। हेर्नुहोस्, अनि हिजो त्यो मापसे गरेर पनि मध्यरातमा आफै गाडी ड्राइभ गरेर घर आएका रहेछन् भने त्यो अनुसन्धान गरी नगर्ने, त्यो अनुसन्धानको पाटो हो।
मापसे नै हो। हुन त अब उनको यो स्ट्याटसहरू जसरी आउँछन् कतिपयले मापसे अरू अरू पदार्थ होइन होइन
ए हरिजी, तपाईँ अहिले पनि जबकि एउटा पत्रकारले म आँखाको साक्षी छु, उनले पटक पटक रक्सी चाहिँ बारम्बार चाहिँ तपाईँको चाहिँ खाएको देखिन्छ भनिसके पछाडि अन्त पनि यहाँ हो होइन भनेर अहिले पनि फेरि चाहिँ तपाईँको चाहिँ त्यो भन्नुपर्छ र भने आशय गर्ने ठाउँ छ र भनेका स्ट्याटसै आएको छ त।
होइन त्यो मापसे त्यो त यहाँ एकजना मन्त्री शिक्षा मन्त्रीले सरको तानेको बेलामा केही नलेखौँ नबोलौँ समेत भनिदिनु पर्ने परिस्थिति आयो।
अनि हेर्नुहोस् त, हेर्नुहोस् ल हेर्नुहोस्, यहाँ एउटा महानगरपालिकाको मेयरको स्ट्याटसको सन्दर्भमा जेनजीको आन्दोलन पछाडि बनेको शिक्षा मन्त्रीज्यूले स्ट्याटस लेखेर कसैले पनि सर्को तानेको चाहिँ सुरमा स्ट्याटस नलेखौँ भनेर बोलिदिन पर्यो।
शिक्षा मन्त्रीले बोलिदिनु पर्यो। यहाँ
हेर्नुहोस्, अनि अब यहाँ त हामी त कस्तो अवस्थामा पुग्यौँ भन्दा कोही चाहिँ तपाईँको चाहिँ दिउँसै सर्को लाउँछन्, दिनभरि बरबराउँछन्। हेर्नुहोस् हेर्नुहोस् है, अब के के भन्छन्, के के भन्छन्, प्रधानमन्त्री गृहमन्त्री कसलाई के के भनेको छ, तथा नाम मुख ताडेको छ होइन, चाहिँ तपाईँको चाहिँ त्यो गरेको छ। हेर्नुहोस्, अब कोही राति परेपछि तपाईँको चाहिँ अब मापसे गर्छन् कि गापसे गर्छन्, फेरि पनि चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेख्छन्, फेरि पनि चाहिँ तपाईँको चाहिँ रातभरि जागेर मराइदिन्छन्। त्यस कारणले गर्दा यहाँ त न दिउँसो न राति क्या, हेर्नुहोस् कति बेला पनि नेपालीलाई चयन नहुने भयो क्या। डाक्टर पनि त्यस्तै पऱ्यो, यहाँ इन्जिनियर पनि त्यस्तै पऱ्यो। हेर्नुहोस् त, कोही डाक्टर दिउँसै चाहिँ तपाईँ आह्वान गरिरहेको हुन्छ, फलानाको घर घेरौँ फलानाको घर घेरौँ भनेर। हेर्नुहोस्, त्यो त सरकारले गर्नुपर्ने कुरा होला, ठिक छ, कानुन अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ होइन। तत र मम गरेर बोलिरहेको हुन्छन्। हेर्नुहोस्, मान्छेले उनीमाथि पनि आशंका गरिरहेका छन्, धुवाँ धुवाँ भनेर चाहिँ स्ट्याटसले चाहिँ तपाईँको त तल कमेन्ट गरिरहेका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि हो यो विषय पनि अनुसन्धानको विषय हुनपर्छ कि उनले साँच्चीकै मादक पदार्थ सेवन गरेर गाडी ड्राइभ गरेर घर आएको हो भने त्यो सिसिटिभी फुटेज हेरेर उनलाई कारवाही गर्नुपर्छ पर्दैन, सवारी ऐन अनुसार कारवाही गर्नुपर्छ पर्दैन। हिजो एउटा ठुलो मिडिया हाउसको चाहिँ तपाईँको चाहिँ मालिकको छोरोले यसरी नै मादक पदार्थ सेवन गरेर गाडी चलाएर माइतीघर मण्डलामा उट्टाङटाङ बनाएर चाहिँ आफूसहित 4-5 जना घाइते बनाए जस्तो होइन, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ दुर्घटना भएको भए होइन, त्यो दुर्घटनाको क्षति अरूलाई भएको भए, उनी आफै पनि त्यहाँ परेको भए, अनि हामी चाहिँ पछि मात्र चाहिँ तपाईँको हाम्रो बुद्धि पलाउने हो त भने क्या, हामी समयमा सचेत हुन पर्दैन कि उनलाई चाहिँ कानुनै लाग्दैन भनिदिनु पर्यो कि लेखिदिनु पर्यो कि संविधानमा एक लाइन लेखिदिनु पर्यो कि बालेन शाहलाई स्ट्याटस लेख्न छुट, उनले चाहिँ तपाईँको चाहिँ मापसे गापसे जे जे गरेर पनि आफूले ड्राइभ गरेर हिँड्न छुट, त्यो भनिदिनु पर्यो कि भने। हेर्नुहोस्, त्यो मन लाग्दै छुट दिनु पर्यो, होइन भने अनुसन्धान त हुन पर्यो नि। उनले खाए खाएनन्, हामीले त खालि साक्षी जो हुनुहुन्थ्यो त्यहाँ पत्रकार, उनले लेखेको स्ट्याटसको आधारमा उनले पनि फेरि दुईवटा स्ट्याटस लेखिसकेका छिन्। हेर्नुहोस्, मैले स्वयं देखेको, त्यति मात्रै होइन, चाहिँ तपाईँ यो गाडी कसको हो हेरिदिनुहोस् न त भनेर गाडी समेत उनले त्यहाँ देखाएको छिन्। हेर्नुहोस्, अनि अहिले पनि हामी चाहिँ फेरि चाहिँ उनलाई फेरि चाहिँ छुट दिएर होइन, फेरि सहुलियत दिएर बिचरा भन्ने ठाउँ छ र त्यो होइन। हेर्नुहोस्, म त के भन्छु भने यदि यति बेला हाम्रो कानुनी व्यवस्था निर्वाचन प्रणालीमा यदि राइट टु रिकलको व्यवस्था भइदिएको भए नि काठमाडौँ महानगरपालिकाको 32 वटाको जनताले नि आज बालेन शाहलाई फिर्ता बोलाउँथे।
बालेन शाहलाई
बालेन शाहलाई तिमी मेयरको लागि अयोग्य रहेछौ, त्यस कारणले गर्दा तिम्रो विरुद्धमा अब हामी राइट टु रिकलमा गयौँ भनेर आजकै दिन फिर्ता बोलाउँथे। हेर्नुहोस्, म त भन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ, हेर्नुहोस् मैले पनि चाहिँ तपाईँको चाहिँ सुने कि बालेन शाहसँग पटक पटक कुराकानी भएको छ, निर्वाचन यो जेनजी आन्दोलन पहिला पनि भएको थियो, पछि पनि दुई तिनचोटि भेटघाटै भइसक्यो, तर उसको मात्रै कुरा सुनिदिनुपर्छ, हाम्रो कुरा सुन्दैन। हेर्नुहोस्, प्रधानमन्त्रीको कुरा
गुनासो थियो उहाँको।
गुनासो थियो प्रधानमन्त्रीको, उसको कुरा सुनिदिनुपर्छ, हाम्रो कुरा सुन्दैन। अनि यस्तो हरकत गर्ने मान्छेलाई किन कुरा सुन्न पर्यो? बालुवाटारको ढोका बन्द गरिदिनुहोस् प्रधानमन्त्रीज्यू, किन छोरा भन्न पर्यो? म छोरा भन्छु, ऊ दिदी भन्छ, भेटघाट दुईपल्ट भइसक्यो, बालुवाटारको ढोका बन्द गरे भइहाल्यो नि। सबै फेरि यिनीहरू उडाउने ग्याङ रहेछ। हेर्नुहोस्, अर्को पनि फुसफुसी उडाइरहेको थियो अस्ति कोठाभित्र, कि त्यो एआई हो? मान्छेले त साँच्चीकै हो भनिरहेछन्, त्यो त रियल हो भनिरहेछन् कि ऊ पनि फुसफुसी उडाइरहेको थियो, मिटिङ चलिरहेछ, ऊ फुसफुसी उडाइरहेछ त्यहाँ, यी सबै उडाउने ग्याङ रहेछन् कि क्या हो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र त्यो चाहिँ बालुवाटारको ढोका पनि उनलाई बन्द गर्नुपर्छ। होइन भने हिजो अस्ति होइन बञ्चरे डाँडाका चाहिँ तपाईँको चाहिँ यो फोहोर समस्या समाधान होइन, त्यो डम्पिङ साइटको सन्दर्भमा चाहिँ वार्ता भइरहेको थियो, त्यहाँ चाहिँ बञ्चरे डाँडाको स्थानीयले बालेन शाह खोजिरहेको थिए। हेर्नुहोस्, उनी अब उता मस्त रहेछन्। हेर्नुहोस्,
कुलमान गरेर मिलाइदिए नि त बल्ल बल्ल।
हो यही त छ त, यही हो हामीले खोजेको क्या, राइट म्यान राइट प्लेस हामीले भनेको यही हो। हेर्नुहोस्, कमसेकम कुलमान थिए र उनी चाहिँ जनतामाझ गए, यो हो नि त नेता भनेको, जनप्रतिनिधि भनेको यो हो क्या। जनप्रतिनिधि भन्ने जनतामाझ त्यो चस्मा फुकालेर आँखामा आँखा जुदाएर चाहिँ कुरा गर्न नसक्ने, आफ्नो मतदातालाई 5 वर्षको बिचमा पनि एकपटक भेट्न नजाने होइन, अनि निर्वाचन जित्ने बित्तिकै चाहिँ फुलमाला पनि नलाएर बञ्चरे डाँडामा गएर फोहोर व्यवस्थापन गर्ने ठाउँ गएर हेर्ने आफैले, त्यति बेला हो कि होइन भन्नुहोस् त, सिधै बञ्चरे डाँडा गए होइन। अनि अहिले चाहिँ त्यो बञ्चरे डाँडाका जनतासँग समस्या समाधान गर्नको निमित्त वार्ता गर्न किन तयार नहुने त?
न उपत्यकाको मेयरहरूको फोरममा उनी जान्छन्, न आफ्नो मतदातालाई भेट्छन्, न फोहोर व्यवस्थापनको सन्दर्भमा चाहिँ बन्जरे डाँडाका जनताहरूसँग वार्ता गरेर समस्याको समाधान निकाल्छन्। अहिले भन्या छ त के भन्दा महानगरपालिका विज्ञप्ति पढ्नुभयो तपाईँले, काठमाडौँ महानगरपालिकाको घरभित्रको फोहोर घरभित्र राख्नु, बाहिर ननिकाल्नु। अनि त्यसकै लागि हामीले मासिक पैसा तिर्ने, पैसा लिन त फेरि आइहाल्छ त, फेरि ठ्याक्कै दिन गनेर बसेको हुन्छ, ठ्याक्कै आइपुग्छ पैसा लिन त। अनि फोहोर व्यवस्थापन चाहिँ नहुने। अनि यत्रो चाहिँ तपाईँ 30 अरबको बजेट छ त, विकल्प अर्को खोज्न सक्थेन? 10 अरब चाहिँ तपाईँको चाहिँ जग्गा किनेर अर्को ठाउँमा काठमाडौँ महानगरपालिकाको निमित्त मात्र छुट्टै भनेर अर्को व्यवस्थापन गर्नु पनि त सक्थ्यो। अनि त्यति बेला त फेरि गफ त फेरि ठुलै लागेको थियो त, कम्पोस्ट मल बनाउने, बिजुली निकाल्ने, ऊ बोल्दै नबोलिकन धनगढीमा त सुरु भयो त। गोपी हमालले त बोल्दै नबोलिकन बिजुली निकालिसके, मल बनाइसके, हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दै भुक्दैन क्या।
हजुर।
हेर्नुहोस्, गोपी हमालले कहिले भुके यो विषयमा? कहिले सञ्चार माध्यममा आउँछन् उनी? उनी आउँदैनन्। हेर्नुहोस्, कहिले स्ट्याटस लेख्छन् यसरी? लेख्दैनन्। तैपनि काम गरेर देखाएका छन्, त्यहाँ चाहिँ सञ्चार माध्यम आफै पुग्छ, उनले गरेको काम देखाउँछ। त्यस कारणले गर्दाखेरि यो छुट हामीले उनलाई दिन हुँदैन। उनले स्ट्याटस डिलिट गरे भन्दैमा होइन बिचरा भन्ने होइन, र चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हो, युवा हो, उनले चाहिँ आक्रोशमा लेखे होलान्, युवाको आक्रोश भनेर छुट दिने ठाउँ छैन क्या। उनीभन्दा धेरै कम उमेरमा उत्तर कोरियामा किम जोङ उनले चाहिँ शासन व्यवस्था सम्हालेको 29 वर्षमा जस्तो लाग्छ मलाई, 27 कि 29 वर्षमा हेर्नुहोस् शासन व्यवस्था सम्हालेको।
29।
उनी त अहिले 35-36 वर्षका भइसके, अब पनि उनले केटाकेटी हो भनेर छुट दिन मिल्छ भने क्या। हेर्नुहोस्, उनीभन्दा धेरै कम उमेरको यहाँ मन्त्रीमण्डलमा गइसकेको मन्त्री हुनलाई हेर्नुहोस् केन्द्रीय सरकारको मन्त्री भइसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो छुट दियौँ भने भोलि चाहिँ तपाईँ हामीलाई नै यो चाहिँ उनले गरेका चाहिँ तपाईँ यस्ता हरकतहरूको चाङ भइसकेपछि त्यो परिगल्न गाह्रो पर्छ। तपाईँले देखिहाल्नु भयो नि, हिजोका दिनसम्म उनकै नजिक नेपाल बन्दले त न्युज बनाउँथेन त, तर हिजो बेलुकाको समाचारलाई त बनायो त। हेर्नुहोस्, बालेन शाहको हिजोको स्ट्याटसले गर्दाखेरि उनको चाहिँ तपाईँको चाहिँ फ्यान फलोइङहरू चाहिँ एकदम आक्रोशित भएका छन् भनेर त लेख्यो त रुटिन अफ नेपाल बन्दले, एक लाइन लेख्यो रुटिन अफ नेपाल बन्दले, समाचारै बनाएर लेख्यो।
अब यो बालेन शाह, हर्क साम्पाङ यी व्यक्तिहरू, गोपी हमाल एक खालको आशा अपेक्षाका किरणहरू पनि थिए। यहाँले नै भनिदिइहाल्नुभयो अब यो खालको परिस्थितिमा उनलाई त बरु कानुनी दायरा भनेर। अर्कोतिर यसो हेरौँ, बालेन शाहलाई छोडिदिउँ, महानगरबाट बाहिर जाउँ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उहाँले श्रम संस्कृति पार्टी दर्ता गराउन निवेदन दिनुभएको थियो, आयोगले भेरिफाई गर्यो, प्रमाणपत्र पनि पायो। हर्क साम्पाङले एक खालको बाटो लिइसके, उनी चाहिँ दल दर्ता गरेर आगामी दिनमा जाने। पहिला त उहाँहरूबिच एक खालको राम्रो सम्बन्ध पनि थियो, अहिले दुइटै अब बालेन शाहले वान साइडेड भयो नि लभ गर्ने, हर्क साम्पाङले लभै नगर्ने परिस्थिति पनि रहेछ स्ट्याटस मार्फतै। हर्क साम्पाङको यो कदम उहाँको पार्टीले आधिकारिकता पायो, उहाँले लिन खोजेको यो बाटो कि श्रम गर्ने बाहेकले लिन्न भन्ने, यो कस्तो हो?
हेर्नुहोस्, यो चाहिँ हर्क साम्पाङ भुइँ मान्छे हो, उनी भुइँबाटै चाहिँ उदाएर आज कुर्सीसम्म पुगेका छन् र अहिले पनि उनलाई कुर्सीभन्दा भुइँकै प्यारो छ। उनी अहिले पनि शुक्रबारलाई सुधारबार भनिरहेछन्। हेर्नुहोस् होइन, आफै सुधार केन्द्रमा जानुपर्ने खालको त्यो चिज खाँदैनन् क्या उनी, कमसेकम अरूलाई सुधार्न लागिरहेछन् शुक्रबारलाई, शनिबारलाई श्रमबार भनिरहेछन्। हेर्नुहोस्, र उनले श्रमबाट नै मुलुक बन्छ, त्यसको निमित्त हरेक नेपालीले श्रम गर्नुपर्छ, देशको लागि कमसेकम दिनको 2 घन्टा पनि भए पनि श्रम गर्नुपर्छ। र माटो नछुने मान्छेलाई चाहिँ तपाईँको चाहिँ देशको माया हुँदैन भनेर उनले चाहिँ एउटा जे होस् एउटा स्लोगन दिएका छन् र सबैले उनलाई पछ्याएका छन्। कमसेकम उनले चाहिँ देशको कार्यकारी तहमा पुग्ने भनेको त्यो स्वतन्त्र भएर पुग्न सकिँदैन। त्यसको निमित्त हाम्रो चाहिँ मल्टिपार्टी सिस्टमको व्यवस्था छ, हामी बहुदलीय व्यवस्था चाहिँ अङ्गीकार गरेको मुलुक हो। त्यस कारणले गर्दाखेरि दल चाहिँ खोल्ने र दलकै माध्यमबाट जनतामा जाने, जनताबाट अनुमोदित भएर आउने अनि ठुलो दलको हैसियतले चाहिँ देशको नेतृत्व गर्ने र देशलाई विकास गर्ने। हेर्नुहोस्, वास्तवमा हर्क साम्पाङको चाहिँ त्यो भिजन भनेको चाहिँ वास्तवमा क्लियरै छ क्या। उनले कहीँ कतै पनि न उनलाई आइएनजिओ विदेशी शक्ति होइन चाहिँ तपाईँको चाहिँ कहीँ कतै पनि कसैको पनि उनलाई आशीर्वाद चाहिएको छैन, उनलाई मात्र नेपाली जनताको आशीर्वाद चाहिएको छ। हेर्नुहोस्, उनलाई कहीँ लपन छपन म कहीँ कतै देख्दिनँ। लपन छपन देख्ने मान्छे 98 दिनमा चाहिँ तपाईँको त्यत्रो 6-6वटा चाहिँ खोलाको पानी ल्याएर खुवाएर त्यो रेकर्ड तोडे होइन। हेर्नुहोस्, त्यो त गरे नि उनले। श्रम संस्कृति पार्क बनाएका छन्, अहिले लाखौँ चाहिँ मासिक आम्दानी भएको छ होइन। 4-5 अरब चाहिँ खर्च हुन्थ्यो होला त्यो पानी ल्याउनको निमित्त। अरू अरू चाहिँ तपाईँको श्रमदानबाट जति संरचना बनेका छन् होइन, धरानमा चाहिँ उनले महानगरपालिकाभित्र साबुन फ्याक्ट्रीका कुराहरू, बेसार फ्याक्ट्रीको कुराहरू होइन धेरै खोलेका छन् नि। त्यो उनले गरेर देखाएका छन् क्या। उनी बोल्छन् पनि होइन, खरो स्वभावका छन् क्या, चित्त बुझेन बोलिहाल्छन्, लेखिहाल्छन् होइन। तर उनको स्वभाव र चाहिँ तपाईँको चाहिँ उनको कार्यशैली चाहिँ ठ्याक्कै मिलेको छ कि नेपालको माटो सुहाउँदो छ। त्यसले गर्दा उनले गरेर पनि देखाएका छन्। उनले बगरलाई डलर बनाइसके। हेर्नुहोस्, म कसैको खुट्टा तान्दिनँ, म पाइप तान्छु भन्छन्, म कसैको झोला बोक्दिनँ, म ढुङ्गा बोक्छु भन्छन्। सत्य कुरा त हो नि, त्यही गरिरहेछन् अहिले पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले पार्टी खोलेर चाहिँ एउटा राष्ट्रिय राजनीतिमा चाहिँ आउने त्यो एउटा चाहिँ तपाईँको मेलो चाहिँ निकालेको हो। तर हाम्रो चाहिँ अहिले पनि भनाइ चाहिँ के छ भन्दा हर्क साम्पाङ, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङहरू एकै ठाउँमा आउनुपर्छ। अब बालेन शाहलाई त अब यो ढोकाबाट भित्र छिराउन सकिँदैन। हेर्नुहोस्, यो ढोका बन्दै गर्नुपर्छ, जुन कुरा हर्क साम्पाङले नै पनि गरिसके होइन, विदेशीको दलाल भनेर लेख्या लेखेछन् स्ट्याटस उनले पनि होइन। तर अरू बाँकी रहेको जो चाहिँ जनतासँग नजिक हुने, जनतासँग जोडिने प्रत्यक्ष रूपमै, जस्तै कुलमान घिसिङहरूले जोडिन बञ्चरे डाँडा गए होइन, त्यो काम त पहिलो काम त बालेन शाहको थियो नि, तर उनी गएनन्, को गए? कुलमान घिसिङ गए। हेर्नुहोस्, हर्क साम्पाङ जनतासँग जोडिरहेको हुन्छन्, उता गोपी हमाल जनतासँग जोडिरहेछन्, रवि लामिछाने जनतासँग जोडिएरै राजनीतिक पृष्ठभूमिमा आएको हो होइन। कति जनताको ज्यान बचाए उनले, यिनीहरू जस्तो जनता बेचेर होइन, उन त जनतालाई बचाएर राजनीतिमा आएको मान्छे रवि लामिछाने भनेको। र यी सबै चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ एजेन्डाका साथ राष्ट्रिय राजनीतिमा आएका छन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब कुलमान घिसिङ त राजसभामा आउने करिब करिब पक्का पक्की भइसक्यो। अब उनलाई त्यो साइत कहिले हुन्छ, त्यो साइत मिलाएर फुलमालाले चाहिँ स्वागत गर्नु मात्रै बाँकी छ होइन, पार्टीमा कुन स्थान दिने भनेर मैले बुझेसम्म कुलमान घिसिङको लाइन त्यो छ अहिले। किनभने निरन्तर वार्ता भइरहेको छ, किनभने अब बालेनबाट पार लागेन नि त। हेर्नुहोस्, अब बालेन बालेन भनेर हेर्नु त खुट्टा उचालेर जानेहरूको अब हालत के हुन्छ हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले कमसेकम एउटा राजनीति लाइन लिए। र मैले त्यति बेला पनि के भनेको थिएँ भन्दा हर्क साम्पाङ भनेको भुइँ मान्छे, उनलाई भुइँको पीडा थाहा छ, भुइँ मान्छेको पीडा थाहा छ। तर बालेन शाह चाहिँ स्टेजबाट आएको मान्छे हो। स्टेजबाट आएको मान्छे भएको कारणले गर्दा उनले भुइँ मान्छेको पिरमर्का बुझ्दैन। त्यही भएर सडकमा ठेला व्यवसाय गरी खाएकाहरूलाई उनले लगेटे। गीत चाहिँ गरिबको चमेली बोल्दिन कोही छैन भने गीतमा चाहिँ, तर पहिलो टार्गेटमा त्यही गरिबलाई पारे। कतिको चाहिँ तपाईँको रुवावासी भयो हेर्नुहोस् उनको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा उनी चाहिँ भन्ने एउटा गर्ने अर्को हो। बालेन शाह चाहिँ त्यो पछिल्लो उनको गतिविधिले देखियो। किन भन्दा हामीले कसैको पनि भक्तसम्म हुन मिल्छ तर अन्धभक्त हुन चाहिँ मिल्दैन क्या। हेर्नुहोस्, यदि हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो विवेकको चाहिँ बन्दकी नराखिकन हामीले बोल्ने हो भने चाहिँ भक्त हुनु स्वभाव एउटा स्वभाव हो होइन, उनको कामको प्रशंसा गर्नु एउटा स्वभाव हुन्छ।
हजुर।
तर अन्धभक्त भएर चाहिँ नराम्रै गर्दा पनि देखिदेखि पनि होइन उसलाई पक्षपोषण गर्ने हो भने चाहिँ त्यसले चाहिँ तपाईँको रिजल्ट नेगेटिभ निकाल्छ, जुन हामीले अहिले बिस्तारै बिस्तारै बालेन शाहको पछिल्ला गतिविधिबाट देखिरहेको छौँ। हेर्नुहोस् त, उनलाई हामीले सकाएको र भन्नुहोस् त, बालेन शाहलाई न हामीले सकाएको न मिडियाले सकाएको। उनलाई त हामीले पनि साथ दिएको, मिडियाले पनि साथ दिएको, फ्रन्ट पेजमा कभरमा चाहिँ तपाईँको जुनको समाचार बन्थ्यो, देशभित्र मात्रै होइन देश बाहिर पनि साथ दिएको। हेर्नुहोस्, तर उनी आफ्नै कारणले आफै सिद्धे के, त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो। हेर्नुहोस् त, माउरी अरू केही कारणले मरेन भने अन्ततोगत त्यो आफूले बनाएको मोहमै डुबेर मर्छ क्या। हेर्नुहोस्, अब अरू अब के के खानेहरू के केमा डुबेर मरे होइन, चाहिँ तपाईँको चाहिँ अब त्यो बिस्तारै देखिँदैछ उनका चरित्र बिस्तारै।
अब जस्तो बालेन हर्कसँगै दुर्गा प्रसाई पछिल्लो अब हुन त उहाँको आन्दोलनका कुराहरू पनि छन्, काङ्ग्रेस बीपीसँग उहाँको आन्दोलनको सहकार्यको कुराहरू पनि आए। पछिल्लो पटक उहाँले जे एक्सपोज गर्नुभयो आफ्नो त्यो एलइडी डिस्प्ले मार्फत केही कुराहरू, खास गरिकन बालेन शाहसँग सम्बन्धित विषय, अन्य अन्य सरकार कसरी बन्यो भन्नेसँग सम्बन्धित विषय, दुर्गा प्रसाईले लिएको यो बाटो, उहाँ भटाभट कहिले के कहिले के जसरी सार्वजनिक गर्दै हुनुहुन्छ, यो कस्तो हो?
हेर्नुहोस्, यो चाहिँ दुर्गा प्रसाईको हिजोको दिनमा एजेन्डाको हिसाबले तपाईँ हामीले पनि नसोचेको, हेर्नुहोस् त्यो अनुभव गर्न नसकेको कुरा क्या हाम्रै समाजमा रहेछ, तर तपाईँ हामीले पनि अनुभव नगरेको। सहकारी पीडितको, लघुवित्त पीडितको, मिटर ब्याज पीडितको जो समस्या तपाईँ हाम्रै समाजमा रहेछ नि त, तपाईँ हामीभित्रै रहेछ क्या, तर तपाईँ हामीले त्यो बाहिर ल्याउन सकेनौँ। त्यो दुर्गा प्रसाईले लियो। त्यो लिइसके पछाडि उनले एजेन्डा लिएर अगाडि बढिसके पछाडि र राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनिसके पछाडि योभन्दा दुईवटाभन्दा राम्रो एजेन्डा त के छ भन्नुहोस् त? त्यो चाहिँ हामीले समर्थन गऱ्यौँ। हेर्नुहोस्, हामीले क्या बात दुर्गा प्रसाई कि म आफै पनि चाहिँ म्यानेजमेन्टको विद्यार्थी, तर देशभित्र लघुवित्त सहकारी मिटर ब्याजको समस्या चाहिँ मलाई थाहा थिएन। दुर्गा प्रसाईले चाहिँ तपाईँ 8 कक्षा पास भन्नुहुन्छ उहाँ होइन, 8 कक्षा फेल, उहाँले चाहिँ तपाईँको चाहिँ एजेन्डा रूपमा ल्याएर स्थापित गरिदिनु पर्यो। आम जनताले पनि साथ दिए। बिचमा त्यति बेलासम्म हामीले उनलाई साथ दिएकै हो, तर बिचमा उहाँले पनि अलिक बाटो बिराएको जस्तो होइन, घरि चाहिँ तपाईँको चाहिँ राजा ल्याउँछु भन्ने अभिव्यक्ति दिने, घरि चाहिँ तपाईँको चाहिँ राजा को हुन्छ थाहा छैन भन्ने होइन, घरि जनताले जसलाई रोज्छ त्यही हो भन्ने, त्यो टाइपको अभिव्यक्ति उहाँको आउन थाल्यो। र विभिन्न चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरूमा उहाँमाथि चाहिँ तपाईँको चाहिँ अब राज्य लाग्यो, राज्य नै लागिसके पछाडि त कसैको केही लाग्दैन हेर्नुहोस् होइन। चाहिँ तपाईँ त्यति बेलाको सरकारमा त जति बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए त्यति बेला त चाहिँ तपाईँको चाहिँ दिन लागोस् तर राज्य नलागोस् भन्ने परिस्थिति थियो क्या बरु। हेर्नुहोस्, राज्यले त्यस्तै तडपाएको थियो। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति उनले पनि झेल्न पर्यो। अब अहिले पनि उनी चाहिँ विभिन्न व्यक्ति लक्षित गरेर, हिजो उनी व्यवसाय घराना लक्षित अभिव्यक्ति दिन्थे, अब अहिले विभिन्न व्यक्ति लक्षित गरेर पनि अभिव्यक्ति उनको आउन थालेका छन्। अब उनले सबैको फिल्म मसँग छ, पालै पालो फिल्म देखाउँछु भनिरहेछन्, देखाइ पनि रहेछन्। अब त्यो कति सत्य कति असत्य, अब त्यो छानबिन गरे निकायले अब छानबिन गरेर यो सत्य असत्य के हो पनि भनेको छैन होइन। अब व्यक्तिको व्यक्तिगत जीवनको मानवर्धन गर्न चाहिँ पाइँदैन। हेर्नुहोस्, किन भन्दा यो राज्य हो, यो कानुनी राज्य हो, यहाँ विधिको शासन छ। कसैलाई चित्त नबुझेकै भरमा व्यक्तिको मानमर्दन गर्दै हिँड्न पाइँदैन। के प्रमाणित गरेर ल्याउन पर्यो होइन। कसैले डलर खाएको भए पनि, युरो खाएको अथवा पाउन्ड खाएको, के खाएको, के खाएर नेपालमा चाहिँ हाम्रा चाहिँ दाजुभाइ दाजुभाइ बिच चाहिँ तपाईँको द्वन्द्व गराउने, धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, उमेरको हिसाबले द्वन्द्व गराउने, को कसले के के गरेका छन् त्यसको प्रमाणित कुरा चाहिँ ल्याउन पर्यो क्या होइन। खालि त्यो बोल्दै मात्रै गएर जाने हो भने आफै फितलो भइन्छ होइन। मान्छेले बिस्तारै पत्याउन छोड्छन् होइन। बिस्तारै मान्छेले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ ट्याग लगाइदिन्छन्, ए यसको त चाहिँ तपाईँको फुस्के छ, के भएछ, यस्तो उस्तो समेत भन्न थाल्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एजेन्डा चाहिँ बलियो ढङ्गले र त्यसको चाहिँ राम्रो तपाईँको चाहिँ सेफ ल्यान्डिङ गर्न सक्ने ढङ्गले चाहिँ एजेन्डाहरू ल्याउन पर्थ्यो। त्यो एजेन्डा त आयो, तर त्यो सेफ ल्यान्डिङ चाहिँ राम्रो ढङ्गले हुन सकेन। त्यस पछाडि चाहिँ अब अहिले पनि चाहिँ दुर्गा प्रसाई मैले अघि सुने, उहाँले विभिन्न व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ सम्बन्धित भएर भिडियो सार्वजनिक गर्नुभएको छ। व्यक्तिको निजी जीवन हुन्छ, पारिवारिक जीवन हुन्छ होइन। उनीहरूको फेरि एउटा आफ्नो पृष्ठभूमि छ, कोही डाक्टर छन्, कोही इन्जिनियर छन् होइन, कोही व्यवसायी छन्, कोही चाहिँ नागरिक समाजका अगुवा छन्, कोही बौद्धिक बुद्धिजीवी छन्। अब उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ लालछना लाउँदैमा आफू ठुलो भयो नि त होइन नि। त्यही गर्दा प्रमाणित कुरा हो भने अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्नको निम्ति प्रमाण दिन पर्यो होइन। अनुसन्धान गर्ने निकाय छ नि त देशभित्र, छुट्टै राज्य त होइन नि होइन। त्यही गर्दा अनुसन्धान गर्ने निकायलाई दिउँ प्रमाण, उसले अनुसन्धान गर्छ, कारबाहीको दायरामा ल्याइहाल्छ नि होइन। भने व्यक्ति लक्षित गरेर यस्ता अभिव्यक्ति दिँदै जाँदा चाहिँ आफू नै अलि हल्का भइन्छ कि होइन। समाजमा पनि एकचोटि घुलमिल हुन पर्यो कि उहाँले पनि। अहिले हिजो चाहिँ उहाँलाई के भन्थ्यो, आज के भन्दैछन् समाजले, त्यही समाजले त्यस कारणले गर्दाखेरि अब उहाँलाई चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई जस्तो हो फेरि उहाँलाई पनि हेर्नुहोस् सुझाव दियो भने गाली गरे जस्तो हुन्छ, फेरि उहाँलाई पनि फोन गरि नै हाल्नुहुन्छ। हेर्नुहोस् यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि सबै सुरक्षाकर्मीहरूले चाहिँ तपाईँको चाहिँ त्यो सर्वपक्षीय बैठकमा होइन, त्यो सुरक्षा संयन्त्रको बैठकमा केपी शर्मा ओलीलाई भनेको अरे क्या त्यति बेला पनि। यो चैत्र 15 को आन्दोलन पछाडि यो आन्दोलनको रापताप सकेको छैन, यस्तै आन्दोलन अझै हिंसात्मक हुनसक्छ, नेपालमा निकट भविष्यमा हुन्छ है प्रधानमन्त्रीज्यू भनेर सुरक्षा संयन्त्रको प्रमुखहरूले सबैले भनेको अरे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई। त्यो भन्ने बित्तिकै उहाँले त्यो बोली भुइँमा खस्न पाएको थिएन अरे, झम्टिहाल्यो अरे सबैलाई। हेर्नुहोस्, ए दुई तिहाईको सरकार छ, पहिलो दल र ठुलो दलको सरकार छ, अनि तपाईँहरू चाहिँ कसले आन्दोलन हुन्छ, कसले आन्दोलन गर्न सक्छ, अनि तपाईँहरू यत्रो सुरक्षाकर्मी हुनुहुन्छ, अनि तपाईँहरूले चाहिँ यस्तो किसिमका चाहिँ तपाईँको चाहिँ अनर्गल कुरा ल्याउने भनेर सुरक्षाकर्मीलाई पो झम्ट्यो अरे। त्यस पछाडि बिचरा उनीहरू पनि चाहिँ तपाईँको चाहिँ जे जे छ सत्य तथ्य कुरा भन्नै छोड्यो अरे। हेर्नुहोस्, अब भन्दाखेरि झम्टिने रहेछ, नराम्रो हुने रहेछ भने किन भन्नु? हेर्नुहोस्, उनीहरूले पनि भनेन। आखिर लास्टमा के भयो देखियो, हेलिकप्टर चढेर भाग्नु पर्यो, परिस्थिति त्यो आयो। त्यसलाई अर्ती भन्ने कुरा जसको पनि मान्न पर्यो क्या। हेर्नुहोस्, अर्ती भने घरतीको पनि मान्नुपर्छ भन्छ नि, त्यसलाई सबैको मान्नुपर्छ।
अब यो
अहिले उहाँले उठाएको एजेन्डा ठिक छ, अहिले पनि म भन्छु दुर्गा प्रसाईको एजेन्डाको सन्दर्भमा नो कमेन्ट, ठिक छ, तर चाहिँ तपाईँको चाहिँ शैली होइन चाहिँ तपाईँको अलि भएन क्या। ऊ चुनावको बेलामा केशव स्थापितले भने नि, you're nice lady तर थुतुनो अलि खराब छ भने जस्तो। एजेन्डा ठिक छ तर अलि शैलीमा अलि चाहिँ तपाईँको चाहिँ समस्या छ क्या दुर्गा प्रसाईको पनि। त्यस कारणले गर्दाखेरि अब उनले पनि एउटा दल के खोल्न पर्यो, दल खोलेर आम जनतालाई चाहिँ तपाईँको चाहिँ दलमा आबद्ध गरेर आफ्नो एजेन्डामा चाहिँ जनतालाई कन्भिन्स गरेर अनि पहिलो दल बनेर अनि यी सबै कुरा चाहिँ अनि आफ्नै हातबाट गरे त भइहाल्यो नि। हेर्नुहोस्, त्यो हिम्मत गर्न पर्यो क्या, जनताले साथ दिइहाल्छ नि। लघुवित्त पीडित हरेक जिल्लामा छ, वडा वडामा छ, हेर्नुहोस् हरेक स्थानीय तहमा छ, अनि सहकारी पीडित छ, हेर्नुहोस् मिटर ब्याज पीडित त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि एउटा वैधानिक बाटो रोज्न पर्यो। वैधानिक बाटो रोज्यो भने समस्याको त्यो पयो फुक्लिँदै जान्छ, वैधानिक तवरबाटै हुन्छ। अब अवैधानिक बाटो रोज्ने हो, फेरि पनि चाहिँ मङ्सिरको 7 गतेबाट चामल ग्यास टिका पार्नु होइन, त्यो कति दिन जान्छ आन्दोलन भन्न थाल्ने हो भने त अब हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ उहाँलाई सुझाव पनि छ र आम नागरिकलाई पनि मेरो के छ भन्ने अनुरोध छ कि अब नेपाल सदाको लागि खुल्ला छ, अब नेपाल बन्द हुन सक्दैन, नेपाल सदाको लागि खुल्ला छ र यो ऋषिमुनिको देश, यो चाहिँ गौतम बुद्धको देशमा अब युद्ध पुगिसक्यो, अब विध्वंस पुगिसक्यो, अब के जलाउन बाँकी छ र? हेर्नुहोस्, कार्यपालिका न्यायपालिका व्यवस्थापिका सकिहाल्यो।
होइन, त्यो त एउटा पाटो रहला। अब यहाँ चाहिँ अहिले राजनीतिक दलहरूमा चाहिँ जे खालको परिस्थिति यो आन्दोलन पछाडि सिर्जना भयो, अहिले वाम घटकबीच एक खालको मिलनका कुराहरू आयो। अब यहाँको पृष्ठभूमि पनि वामपन्थी नै छ। हिजो माधव नेपालको दलसँग यहाँ आबद्ध पनि हुनुभयो, पछि छाडिदिनु पनि भयो। जनार्दन छाडेर प्रचण्डले माधव नेपाललाई रोज्नु र झलना छाडेर माधव नेपालले प्रचण्डलाई रोज्नु, यो के हो?
हेर्नुहोस्, यो सबै चाहिँ पदको लोभीहरूको होइन। जब तपाईँलाई चाहिँ तपाईँको कुर्ची प्यारो हुन्छ, जनता प्यारो हुन छोड्छ, कार्यकर्ता प्यारो हुन छोड्छ, त्यस पछाडि तपाईँले जुनसुकै पनि अवसरको निमित्त जहाँ पनि जान तयार हुनुहुन्छ। त्यो चाहिँ अहिले नेपालको कम्युनिस्टमा देखिएको छ कि उनीहरू कुर्चीको निमित्त। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो एजेन्डाभन्दा पनि चाहिँ तपाईँको कसरी चाहिँ शक्तिशाली भन्ने, जताततैबाट आक्रमण हुन थाल्यो, माओवादी पार्टीभित्रका नेताहरूमाथि नै विभिन्न किसिमका चाहिँ छानबिनका कुराहरू हुन थाल्यो, जेलमै छन् होइन, माधव नेपालको पनि मुद्दा छ। त्यस कारणले गर्दाखेरि उहाँहरू विचार र सिद्धान्तको आधारमा होइन, उहाँहरूको निहित स्वार्थको आधारमा हेर्नुहोस् पार्टी एकतामा जाँदै हुनुहुन्छ। म माधव नेपाल र प्रचण्डको एकतालाई यो पार्टी एकता भन्दिनँ, म यो अभियुक्तहरूको एकता हो। हेर्नुहोस्, माओवादीभित्र पनि अभियुक्त अभियुक्त छन्, माधव नेपाल त आफै अभियुक्त भइहाले, हेर्नुहोस् अभियुक्तै हुने हो नि अहिले त। त्यस कारणले गर्दाखेरि यो अभियुक्तहरूको एकता हो, यो पार्टी एकता होइन, यो अवसरवादीहरूको एकता हो। हेर्नुहोस्, अब फेरि झलनाथ खनाल छुट्टै पार्टी खोलेर जाने रे, यो चाहिँ तपाईँ 74-75 वर्षको उमेरमा। हेर्नुहोस्, आफ्नो शरीर धान्न सक्नु छैन होइन, तपाईँको चाहिँ यो उमेर भइसक्यो, अनि अब फेरि पार्टी खोल्ने, अनि अब फेरि चाहिँ तपाईँको चाहिँ म देशको नेतृत्व गर्छु, मै कायापलट गर्छु भनेर अब पत्याइदिनु पर्ने तपाईँ हामीले। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले पहिलो कुरो त जेनजीको यो प्रदर्शन विद्रोह पछाडि उनीहरूले जे जे भनेका थिए त्यो अनुरूप यी पुराना दलका नेताहरू, कमसेकम यी पुराना नेताहरूले जनतामाझ अनुहार नदेखाइदिएको भए राम्रो हुन्थ्यो। फेरि पनि अनुहार देखाइरहेछन्। हेर्नुहोस् है, यिनीहरूको यो चाहिँ तपाईँको चाहिँ यो अनुहार होइन अहिले पनि देखाइरहेछन्, जुन अनुहार जनताले हेर्नै चाहेको छैन। हेर्नुहोस्, केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, झलनाथ खनाल यिनीहरू अहिले यसरी राजनीतिमा आउने नै होइन, यिनीहरूले विश्राम लिएर बस्नु पर्थ्यो। अझै पनि यिनीहरूको दाउ के छ भन्दा अब हिजोको दिनमा खाइपाई आइरहेको त्यो स्वाद अझसम्म पनि जिब्रोमा छँदैछ, त्यो बालुवाटारको बसाइ होइन, त्यो विभिन्न नियुक्तिहरूबाट आएको चाहिँ त्यो ब्रिफ केस होइन, यो त सम्झिरहेछन् नि। त्यस कारणले गर्दाखेरि त्यसैको निमित्त चाहिँ यिनीहरूको यो पार्टी एकता अनेकका चाहिँ नाटक मञ्चन गरेको होइन भने पहिलो कुरो नेपालका कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ जो अहिले हामी कम्युनिस्ट भनिरहेछौँ, यहाँ को कम्युनिस्ट छ? यी सब अपर्चुनिस्ट होइन? को कम्युनिस्ट छ भन्नुहोस् त? यी सब अपर्चुनिस्ट हो होइन भने यी सबले आफूले आफूलाई कम्युनिस्ट भनिँदाखेरि एक हुन सक्नु पर्दैन, किन फुटिरहेछन् त? एमालेबाट माधव नेपाल फुट्दाखेरि रामकुमारी झाँक्री किन माधव नेपालको पक्षमा आइन् भन्दा माधव नेपालको पक्षमा आइसकेपछि एक थान मन्त्री हुन पाउँछु, त्यही होइन उद्देश्य, त्यही होइन, एउटा मात्रै उद्देश्य त्यति हो। अब अहिले फेरि मन्त्री खाइहाल्यो, स्वाद चाखिहाल्यो, अब फेरि कहाँ जाने भन्दा उतै फर्किने रे पुरानै घरतिर। ल हेर्नुहोस्, त्यस कारणले यी सबै अपर्चुनिस्टहरू हुन्, यिनीहरू कम्युनिस्ट होइन। कम्युनिस्ट भइदिएको भए आजसम्म यो मुलुकले 6-7 जना कम्युनिस्ट नेतृत्व पाइसक्यो। यिनीहरूको चाहिँ तपाईँको स्लोगनै के छ भन्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, आदिवासी जनजाति, दलित, महिला, यही होइन। आज कुन महिलाले सोचेको ठाउँमा चाहिँ तपाईँको चाहिँ आफ्नो अवसर सदुपयोग गर्न पाएकी छिन्? अहिले जेनजी विद्रोहपछि पनि हेर्नुहोस् त, यत्रो क्याबिनेट बन्यो 10-11 जनाको, जम्मा प्रधानमन्त्री एकजना, अर्को एकजना महिला मन्त्री होइन, खै त त्यहाँ पनि त पुरुषै हाबी छ। हिजो हामीले भन्थ्यौँ पुरुषको नेतृत्व भएर क्या हो, महिला परेन भन्थ्यौँ, अहिले त महिलै नेतृत्वमा हुनुहुन्छ त, कमसेकम 33% त पुर्याउनु पर्थ्यो नि। के नेपालका महिलाहरू सक्षम कोही पनि छैनन्? त्यसले गर्दाखेरि यो के हो भन्दा यिनीहरू चाहिँ अपर्चुनिस्टहरू हो। अपर्चुनिस्टहरूको चाहिँ यो एकतालाई एकता भनिँदैन, यिनीहरूको यो एजेन्डा अहिले मिलेको छ, यो चाहिँ अभियुक्तहरूको गठजोड हो।
होइन, त्यहाँ त 7-8 वटा मिसे नि त, अरू अरू पनि महेन्द्र राय यादवदेखि अरू सबै चाहिँ नि उहाँ के सी विप्लवबाट फुटेकादेखि सबै एकै ठाउँमा आइपुग्यो नि त त्यहाँ।
हे तेरिका यो ABCD EFG जे जे भने नि कम्युनिस्टहरू 19 टुक्रा भएर छन् क्या। हेर्नुहोस् आज लिस्ट आइरहेछ, कुरो त भएन, माओवादी मात्र 14 टुक्रा भइसकेको रहेछ। हेर्नुहोस् यिनीहरूले जनतालाई झुक्क्याउनलाई यो ABCDE भने नामको पछाडि के अर्थ, त्यो सीको के अर्थ ल भन्नुहोस् मलाई। विप्लवको पछाडि सी झुन्ड्याएर के अर्थ? हेर्नुहोस् हिजो जनयुद्ध हुँदाखेरि टेकन्याम झुन्ड्याए, पुष्पकमल दाहाल प्रचण्ड भने, मोहन वैद्य किरण भने, अर्को को विद्युत भने, होइन, बादल भने, वर्षा भने, बिजुली भने, के अर्थ रह्यो त्यसको? लास्टमा सबको उद्देश्य के रहेछ भन्दा ऊ सुन खाने। हेर्नुहोस् कोही सुन खाने, कोही चाहिँ तपाईँको चाहिँ यता सिगरेटमा भेपमा सुन खाने, कोही चाहिँ तपाईँ जग्गा खाने, के दरबार सेरा दरबार खाने। हेर्नुहोस् यिनीहरूको चरित्र त्यही होइन। त्यस कारणले गर्दा यिनीहरूले जे जे पछाडि नामको पछाडि झुन्ड्याए पनि त्यसको केही पनि अर्थ छैन। त्यो के हो भन्दा जनतालाई झुक्क्याउने बाटो। हेर्नुहोस् ABCDE भन्ने जनतालाई झुक्क्याउने। त्यस कारणले गर्दाखेरि जो जो मिलोस् न, कतिजना छ र भने क्या, कसैको फ्यामिली पार्टी छ, महेन्द्र राय यादवको कतिजना छ, उनी कतिपटक फुटे, के को लागि उनी फुटे पार्टीबाट? हिजो मधेसवादी दलहरू 64 सालमा चाहिँ तपाईँको चाहिँ जम्मा दुईवटा मधेसवादी दल थियो। हेर्नुहोस् एउटा चाहिँ सद्भावना पार्टी थियो, हेर्नुहोस् अर्को चाहिँ मधेस जनाधिकार फोरम थियो। आज कहाँ पुग्यो हेर्नुहोस् त, कति टुक्रा भयो आज। आज मधेसवादी दल भनेर सिरा खोज्न पर्ने परिस्थिति भयो कि भएन? उपेन्द्र यादवको हालत के छ? महन्त ठाकुर कुन दुलोमा छन्? राजेन्द्र महतो कता छन्? कुन मिसनमा छन्? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के हो भन्दा यिनीहरूको यो चाहिँ तपाईँको चाहिँ एउटा एकताको नाममा फेरि पनि जनतालाई एकचोटि झुक्क्याउन सकिन्छ कि भनेर गरिएको यो प्रपञ्च हो, यो ग्रान्ड डिजाइन हो। यस्तो चाहिँ तपाईँको चाहिँ प्रपञ्च ग्रान्ड डिजाइनमा अब जनता चाहिँ फस्दैनन्। कमसेकम माओवादीभित्रबाट जनार्दनले विद्रोह गरे, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर विद्रोह गरे। त्यसको निमित्त प्रचण्ड तयार भएनन्। अब प्रचण्डले देख्छन्, अब के देख्न पर्ने हो देख्छन् उनले। हेर्नुहोस्, यता समाजवादीभित्र पनि तेस्रो तहको नेताहरूले नेतृत्व परिवर्तनको माग गरे। माग गर्ने बित्तिकै के गरे भन्दा होइन पार्टी एकता भन्नेतिर लागे। हेर्नुहोस्, उता केपी शर्मा ओली अझै पनि चाहिँ तयार छैन नेतृत्व हस्तान्तरण गर्न निमित्त। धन्न धन्न डेमोक्रेटिक पार्टी भएर हो कि के हो, कि त्यो 12 टाँकाको झड्काले हो कि के हो, शेरबहादुर देउवाले चाहिँ कार्यभाग दिएर गए सिङ्गापुर। अब फर्केर आएर फेरि माग्ने हो कि के थाहा छैन। हेर्नुहोस्, कार्यभाग दिया हो, त्यो त माग्न पनि मिल्ने हो। हेर्नुहोस्, उपचार भनेका छन्, उपचारै गर्न गएको हो कि अर्थ उपार्जनको उपचार गर्न गएको हो कि हिसाब किताब मिलाउन गएको हो कि के हो थाहा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ जेनजी विद्रोह पछाडि जुन बिन्दुबाट चाहिँ नयाँ काम कारवाही हुनुपर्ने थियो, नयाँ सिराबाट जानुपर्ने थियो, त्यहीँनिर अलमल हुँदाखेरि फेरि यिनीहरूले टाउको उठाउने मौका पाए। हेर्दै जानु होला, फेरि पनि भोलिको दिनमा यिनीहरू नै फेरि चाहिँ तपाईँको चाहिँ फर्केर आउने दिन हुँदैछ। किन भन्दा बालन शाहको यस्ता हरकत आउन थाल्यो। हेर्नु,
होइन, अनि अब एमाले त युथ भोलिन्टियर फोर्स, अब अहिले जेनजी पछि रेड, जेनजी रेड के जेनजी अनेकन नाम जोडेर राजनीतिक दलहरूले जोड्न खोज्दै थिए, यो फोर्सै गठन गर्यो नि त फेरि युवा सङ्घ पछाडि अर्को।
अब यस्तो हो, यो त केपी शर्मा ओलीको संरक्षणको निमित्त तत्कालको लागि होइन चाहिँ तपाईँको चाहिँ अब हरेक घन्टा उनलाई त त्यहाँ रेखदेख गर्नु पर्यो। किनभने यता माइतीघर मण्डलाबाट कसले के के घेर्ने भन्या भने छन् होइन। अब घेर्ने भन्दा फेरि आफू चाहिँ जाँदैनन्, फेरि अरूलाई चाहिँ तपाईँको चाहिँ थुनाइरहेछन्। त्यस कारणले गर्दाखेरि यो तत्कालीन रूपमा चाहिँ पार्टीको अध्यक्षको संरक्षणको निमित्त चाहिँ यो उनीहरूले भनेको होला जस्तो लाग्छ मलाई। अब महाधिवेशन पनि आउँदैछ, त्यो महाधिवेशनको प्रयोजनको निमित्त पनि होला होइन भने अब हरेक पार्टीको जेनजी त हामीले देखेकै छौँ त। अस्ति प्रधानमन्त्रीसँगै वार्ता गर्न जाँदाखेरि होइन चाहिँ तपाईँको एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी, राप्रा अरू चाहिँ तपाईँको मधेसको जेनजी, पहाडको जेनजी, सबै जेनजी सँगसँगै सागर ढकाल समेत जेनजी देखे होइन हामीले त्यहाँ अस्ति भने के सागर ढकाल कतापट्टिबाट थियो भन्नुहोस् त, कहाँबाट हो क्या? उनको चाहिँ सत्य कुरा गर्ने हो भने उनको यो देशमा योगदान के छ अहिले भन्नु ल। सागर ढकालको चुनाव लड्न आए, हार्ने बित्तिकै फेरि जागिरमा गए, फेरि चुनावको बेलामा फर्केर आएछन्। हेर्नुहोस्, ठुला कुरा गर्छन्, मिडियाबाजी गर्छन्। उनको यो देशमा योगदान भनेको त्यही शेरबहादुर देउवालाई प्रश्न गरे, ली कुवान युले सिङ्गापुर बनाए, तिमीले किन बनाएनौ? त्यही एउटा योगदान होइन असम्म देखिएको। अनि कुन हैसियतले उनी चाहिँ बालुवाटार प्रवेश भयो क्या, उनको कसले प्रवेश गराए, त्यसको चाहिँ हिडन फ्याक्टर को हो, कुन शक्तिले उनलाई बालुवाटारसम्मको पहुँचमा पुर्यायो? हेर्नुहोस्, हामी त 10 वर्षदेखि यहाँ कराई कराई छौँ नि। कमसेकम हामीले चाहिँ विभिन्न आन्दोलनमा लाठी खाएका छौँ, सडकमा गएका छौँ होइन, एमसिसी चाहिँ तपाईँ विरुद्ध गऱ्यौँ, उता कुलमान घिसिङको पुनर्स्थापना निम्ति आन्दोलन गऱ्यौँ होइन, अरू हरेक चाहिँ त नागरिकताको कुरा हुन्छ, सिमानाका कुरा हुन्छ, हामी सडकमा गइरहेछौँ। कमसेकम हामीले त यही देशभित्रै बसेर देशभित्रै चाहिँ तपाईँको गर्न खोजिरहेछौँ नि होइन। देशभित्रै केही गर्नुपर्छ, नयाँ शक्तिहरू चाहिँ तपाईँ आउनुपर्छ, युवाहरू आउनुपर्छ भनेर आफ्नो आवाज दिइरहेछौँ, कमसेकम आवाज त दिइरहेछौँ। तर उनी जागिरे पेसा चुनावमा आए, चुनाव हारे, फेरि जागिरमा गए, फेरि चुनाव आए, उनी आए, उनको बालुवाटारसम्मको एक्सेस भयो। त्यो कसरी भयो? बाहिर निस्किने बित्तिकै जो घाइते जेनजीहरू थिए उनीहरूले प्रश्न उठाइरहेको थिए, तपाईँ कसको प्रतिनिधित्व गरेर जानुभयो भित्र? कि सुदन गुरुङको साटो सागर ढकाल हो? हेर्नुहोस्, सुदन गुरुङले फुसफुस धुवा उडाए पछाडि बालुवाटारको ढोका बन्द भन्ने सुनिएको थियो, त्यस पछाडि पात्र परिवर्तन गरेर सागर ढकाल भएको हो त होइन भने उहाँलाई त्यो बालुवाटारको एक्सेस कसरी भयो? त्यसै चाहिँ तपाईँको चाहिँ हर्के साम्पाङले भने हो त, यहाँ त सबै आइएनजिओ एनजिओले मन्त्री छान्ने रहेछ, दूतावासले मन्त्री छान्ने रहेछ, पानी बाँड्नेहरूले मन्त्री छान्ने रहेछ। त्यसै चाहिँ अहिले चर्चा परिचर्चा भएको त, देखेकै त्यही छ त अहिले ग्राउन्डमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब यही परिस्थितिमा हरेक पार्टीको जेनजी त त्यहाँ छँदैछ।
यो एमाले चाहिँ यो जुन किसिमको अहिले चाहिँ आज गठन गर्यो, यो चाहिँ मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीको चाहिँ सुरक्षाको निमित्त र महाधिवेशनको चाहिँ तपाईँको चाहिँ तयारीको निमित्त जस्तो लाग्छ मलाई।
खैर, अब कुनै राजनीतिक दलहरू त्यसरी कसरी हुन्छ रिभाइभ गर्ने, यो गर्ने त्यो गर्ने कोणमा छन्, अन्य कतिपय फुट्ने तर्खरमा नि छन्। तर नयाँ आएका राजनीतिक दलहरू पनि फुटको दिशातर्फ। श्रीमान श्रीमतीले पार्टी खोलेका थिए, झगडा गरे के गरे, अहिले श्रीमानले छुट्टै पार्टी गठन गरे। खास गरी नयाँ आएको राजनीतिक दल थियो नागरिक उन्मुक्ति, त्यो पार्टीसँग मिसिन खोज्दै थिए सीके राउत पनि, उनकै पार्टी पनि टुक्रा टुक्रा भयो। के हो यो?
यो पहिलो कुरो सीके राउतको पार्टी, रेशम चौधरीको पार्टी भनेको यो फ्यामिली पार्टी थियो क्या। रेशम चौधरीको पनि श्रीमान अध्यक्ष, श्रीमान नभए श्रीमती अध्यक्ष, श्रीमती नभए बाउ अध्यक्ष। हेर्नुहोस्, सांसदमा पनि त्यही, मन्त्रीमा पनि त्यही। हेर्नुहोस्, सीके राउत पनि के देखियो भन्दा कि सीके राउत अध्यक्ष, भाइ उपाध्यक्ष, अर्को बुहारी चाहिँ तपाईँको चाहिँ मेयरमा निर्वाचित, अर्को एकजना चाहिँ तपाईँको चाहिँ साँडो भाइको मन्त्री। हेर्नुहोस्, तर यो दुईटा चाहिँ फ्यामिली पार्टी थियो। मात्र मधेसमा मधेसी दलको नाममा महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतोले दोहन गर्यो भन्ने रिसले खोलेको पार्टी हो क्या यिनीहरू चाहिँ, विकल्पको लागि होइन। हेर्नुहोस्, र उता रेशम चौधरीको पार्टी पनि अरू पार्टीमा त श्रीमान श्रीमती नै नेता भए, श्रीमान चाहिँ प्रधानमन्त्री श्रीमती मन्त्री छ, अनि हाम्रो चाहिँ किन नहुने भनेर त्यही रिसले खोलेका पार्टीहरू हुन् यिनीहरू। यिनीहरू जनताको एजेन्डाले, थारूको एजेन्डा लिएर चुनावमा गए पनि यिनीहरूले कुन चाहिँ तपाईँको चाहिँ पार्टीभित्रबाट थारूलाई मन्त्री बनायो त? हेर्नुहोस्, पार्टी चाहिँ थारूको एजेन्डा भन्ने, हेर्नुहोस्, अनि मन्त्री चाहिँ रञ्जिता श्रेष्ठलाई बनाउने, र कसरी मिल्यो त फेरि? त्यस कारणले गर्दाखेरि न सीके राउतको न चाहिँ रेशम चौधरीको, यिनीहरू स्वार्थको निमित्त बनेको एउटा झुन्ड थियो होइन। र तराईबाट पनि मधेसवादी दलहरूबाट वाक्क भइसकेको एउटा पङ्क्ति थियो, त्यसलाई क्यास सीके राउतले गरे। अनि पश्चिमबाट पनि अरू चाहिँ थारू नेताहरूबाट चाहिँ तपाईँ वाक्क दिक्क भएको एउटा चाहिँ जत्था थियो, त्यसको चाहिँ समयमै क्यास रेशम चौधरीले गरे र उनीहरूले मौका फाइदा उठाए। त्यो त प्रश्न छताछुल्ल भइहाल्यो नि। मन्त्रीको निमित्त यिनीहरू कसरी चाहिँ तपाईँको श्रीमान श्रीमती बोलचाल बन्द गरे होइन, डिभोर्सै होला जस्तो भयो, हुँदा हुँदा चाहिँ मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर चाहिँ तपाईँ स्ट्याटस ल्याउनु पर्ने भयो, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ उनीहरू बिच देखिएको कारणले गर्दा त्यो स्वार्थको निमित्त बनेको थियो र जसरी बनेको थियो त्यसरी सिद्धियो। फेरि हेर्नुहोस्, जुन जग बिना उनीहरू आएका थिए त्यो तासको घर जस्तो भएर हेर्नुहोस्, एकछिन हेर्न त रमाइलो भयो, तर त्यसरी नै त्यो तासको घर ढल्या जस्तो अहिले हेर्नु त निमित्यान्न भएको उनीहरू त्यसरी नै ढले। अहिले सीके राउत पनि फुट्यो, रेशम चौधरीको पार्टी पनि फुट्यो, अब कति टुक्रा पो हुने हो हेर्नुहोस्। त्यहाँदेखि अब वैकल्पिक शक्ति भनेको रासोपा छ अहिले हेर्नुहोस्। र अहिलेसम्म पनि उसले चाहिँ त्यो छवि पार्टी चाहिँ स्थापना गर्नुको उद्देश्य होइन, जनताको चाहिँ तपाईँको चाहिँ एजेन्डा होइन, राष्ट्र निर्माणको चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिको एजेन्डा, यसबाट ऊ असम्म विचलित भएको छैन। कमसेकम उसको आफ्नो विधान घोषणापत्रबाट चाहिँ ऊ चाहिँ विचलित भएको छैन। अब केही अवसरवादीहरू त चाहिँ अवसरको निमित्त त गइ नै हाल्छन्, यो त चलि नै रहन्छ। पार्टी जीवन भनेको त्यो चाहिँ 2-4 चाहिँ वर्षको 8-10 वर्षको होइन, यो निरन्तर चल्ने प्रक्रिया हो। निरन्तर चल्ने प्रक्रियामा ट्रेनमा कुन स्टेसनमा को झऱ्यो को उक्ल्यो होइन, त्यसको हिसाब किताब हुँदैन क्या। फेरि झरेर जानेहरूको अवस्था के छ होइन, उनीहरू पात पतिङ्गरमा सीमित भयो कि होइन, कुहिएर मलै भइसक्यो कि, झरेर जानेहरूको नि देखियो नि, देखा छैन। पार्टीभित्र हुँदाखेरि अवस्था के थियो, कुन पोजिसन थियो होइन, जब झरेर गए, झरेर गइसके पछाडि उनीहरूको अवस्था के छ त्यो अहिले उनीहरू आफैले त्यो महसुस गरिरहेका छन्। त्यसले गर्दा अब अन्तिम आश भनेको, अबको आशा भनेको रवि र रासोपा हो। त्यो बाबुराम भट्टराईले पनि बोले, अरू नेताहरूले पनि बोले। किन यो कुरा भन्दा नयाँ भनिकाहरू पनि हेर्नुहोस्, बालन शाह रवि लामिछानेलाई एउटै हारिहारीको अपेक्षा गरिएको थियो। अब उनका पछिल्लो हरकतले चाहिँ उनकै मतदाताले राइट टु रिकलको व्यवस्था हुने भएको भए उनलाई आज नै निकालिहाल्थे, त्यो परिस्थिति छ। अहिले तपाईँ चिया पसलमा जानु न, हेर्नुहोस्, तपाईँ चाहिँ तपाईँको चाहिँ चौताराहरूमा जानुहोस् त, अहिले कस्तो चाहिँ बहस भइरहेछ।
कि बालेनको यो हरकतले मान्छे फ्रस्ट्रेट छन्। हेर्नुहोस्, मतदाताहरू फ्रस्ट्रेट भइरहेछन्, के गरे यो भनेर। हेर्नुहोस्, साँच्चै वडा अध्यक्षहरू र उपमेयर जिउँदो चाहिँ तपाईँ हुनुहुन्थ्यो भने त बालन शाहलाई तुरुन्त महानगरपालिकामा प्रवेश निषेध गर्नुपर्छ यो चाहिँ घटनाले, र उनलाई कानुनी दायरामा चाहिँ लैजानुपर्छ। हेर्नुहोस्, किन भन्दा वडा अध्यक्षहरूको पनि त चाहिँ तपाईँको चाहिँ अभिभावक हो नि मेयर भनेको त, उपमेयरको पनि त अभिभावक हो नि। अनि अभिभावकले जे जे बोल्दै हिँड्ने अनि त्यो चाहिँ अरू सबैले चाहिँ त्यसको चाहिँ कहाँ थापिदिनु पर्ने, त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि अब वैकल्पिक शक्ति एउटा निर्माण गर्नुपर्छ। त्यसको निमित्त पूर्वबाट हर्क साम्पाङ पनि आउनुपर्छ, पश्चिमबाट गोपी हमाल पनि आउनुपर्छ र चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ, रवि लामिछाने यी सबै मिलेर एउटा राजनीतिक निकासको र मुलुकलाई चाहिँ तपाईँको एउटा दीर्घकालीन निकासको बाटो खोज्नुपर्छ। अब हामीलाई युद्ध द्वन्द्व विनाश पुगिसक्यो, अब निकास र चाहिँ तपाईँको चाहिँ समृद्धिको यात्रा तय गर्नुपर्छ।
समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।